नमस्कार, मैले 2017 को जनवरी 23 देखि जनवरी 30 सम्मको साप्ताहिक राशिफल लिएर आएको छु। यसै अन्तर्गत सबभन्दा पहिलो राशि छ मेष राशि। जीविकोपार्जनको साधनमा प्रगति हुनेछ। तन मनको पीडा समाप्त हुनेछ। सप्ताहको अन्तिम भागमा केही सुख समाचार प्राप्त हुनेछ। अर्को छ वृष राशि। व्यावसायिक सफलताबाट मनमा उत्साह रहनेछ। मातापिता या सन्तानको स्वास्थ्यको चिन्ता हुन सक्छ। यात्रामा सावधानीको जरुरत रहनेछ। अर्को छ मिथुन राशि। साहसिक काममा सम्मान मिल्नेछ। स्वास्थ्य सुदृढ वा राम्रो रहनेछ। यो हप्ता पारिवारिक चिन्ता हुन सक्छ। जोर्नी या को पीडाबाट राहत मिल्नेछ। अर्को छ कर्कट राशि। अनुभवी मानिसको सल्लाह मद्दतगार हुन सक्छ। आजीविकाको क्षेत्रमा गरेको प्रयासमा सफलता मिल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। यस्तै अर्को छ सिंह राशि। ससुराली या पितृ पक्षबाट स्नेह सहयोग प्राप्त हुनेछ। शुभ कार्यको योग रहनेछ। भवन निर्माणमा कानुनी मामलाको उपेक्षा गर्दा हानि हुन सक्छ। अर्को छ कन्या राशि। जीवनसाथीको सहयोगबाट सृजनात्मक काममा सफल हुनुहुनेछ। सप्ताहको मध्य भागमा व्यापारिक भागदौड बढ्न सक्छ। बच्चाको सोचे अनुरूप विकासबाट मनमा प्रसन्न रहनेछ। लगानी गर्दा सावधानी अपनाउनुहोला। अर्को छ तुला राशि। अदालतको मामलामा सावधानीको जरुरत रहनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। बुद्धिजीवी मानिससँग राम्रो तालमेल पनि रहनेछ। अर्को छ वृश्चिक राशि। गृहोपयोगी वस्तु किन्नुहुनेछ। रोजगारको क्षेत्रमा सोचेको सफलता मिल्ने सङ्केत छ। कार्यक्षमता र हौसलामा वृद्धि हुनेछ। स्वास्थ्यको विशेष ध्यान राख्नुहोला। अर्को छ धनु राशि। मातापिताको स्वास्थ्यको चिन्ता हुन सक्छ। साझेदारको राम्रो सहयोग प्राप्त हुनेछ। व्यावसायिक सफलताबाट मनमा उत्साह रहनेछ। अर्को छ मकर राशि। कुनै खुसीको समाचार प्राप्त हुनेछ। यो हप्ता धनोपार्जनको क्षेत्रमा उन्नत रहनेछ। मिलेर काम गर्ने बानीको विकास हुनेछ। अर्को छ कुम्भ राशि। जीवनसाथीसँग मधुरता रहनेछ। सकारात्मक सोचको उदय हुनेछ। व्यापारिक तथा आर्थिक लाभको बाटो बन्नेछ। जरुरी कागजात सम्हालेर राख्नुहोला। अर्को छ मीन राशि। शारीरिक क्षमताको वृद्धि हुनेछ। मनोबल उच्च रहनेछ। धन लगानी या विदेश सन्दर्भमा लाभ हुनेछ। परिवारमा सानातिना कुरामा झगडा नगर्नुहोला। यो त थियो साप्ताहिक राशि 23 जनवरीदेखि 30 जनवरीसम्मको। म यस्तै राशिफलहरू अपलोड गर्दै जानेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न, लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।